नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु आजको नेप्से अपडेट के कस्तो अवस्था सिर्जना गरेको छ त नेप्सेले, सम्पूर्ण जानकारी यहाँहरू समक्ष लिएर आएको छु। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 0.82% साथै 21.62 अङ्कले बढेर 2638.60 मा आइपुगेको देखिन्छ। 4 अर्ब 23 करोडको कुल कारोबार भएको छ भने आज 93,64,938 किता सेयरहरू कारोबारमा आएका छन् भने 213वटा कम्पनी बढेको छ भने 42वटा कम्पनी घटेर 6वटा कम्पनीको कुनै घटबढ भएन। र त्यसै गरी आजको टप गेनर्समा यसरी हेर्छौँ भने आज सेम त्यही Salapa Bikas bank, Reliance spinning mill, Himalayan power partner, Sagar distillery, Bandipur लगायतका कम्पनीहरू आज बढेका छन् भने आज टप लुजर्समा आज यसरी हेर्छौँ भने आज यो नेपाल एसबिआई ब्याङ्क र यो RBB mutual fund, ICFC finance debenture र आरएमएफआई म्युचुअल फन्ड र एनआइबिएल ग्रोथ फन्ड लगायतका कम्पनीहरू आज घटेका छन् भने आजको टप भोल्युमको साथ कारोबार कम्पनीमध्ये एकेजेसिएल, जिबिआइएमई प्रमोटर, रिडी, एनजिपिएल, केकेएचसी लगायतका कम्पनीहरू रहेका छन्। एक नजर हामी यसको सब इन्डेक्सहरूतिर पनि हालौँ, देख्न सक्नुहुन्छ आज सब इन्डेक्सहरू पुरै लगभग सबै इन्डेक्सहरू बढेका छन्, कुनै पनि इन्डेक्सहरू घटेको छैन। आज सबैभन्दा बढ्ने इन्डेक्स मध्येमा चाहिँ हामी यसरी हेर्छौँ भने आज यो होटल सेक्टर रहेको छ। यसरी हेर्छौँ भने होटल एन्ड टुरिज्म इन्डेक्स देख्न सक्नुहुन्छ 146.2 अङ्कले बढेको छ भने 2.07% बढेको छ। त्यसै गरी दोस्रोमा चाहिँ यसरी हेर्छौँ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको छ भने तेस्रोमा चाहिँ ट्रेडिङ इन्डेक्स बढेको हामीले आज बजारमा समग्रमा देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यस्तो मजाको हरियो भएको छ, तर भोल्युम चाहिँ घटेको देखिन्छ आजको बजारमा, यस्तो रहेको छ भन्ने कुरा यहाँहरूलाई यो त सामान्य अपडेटको कुरा रह्यो। अब हामी लागौँ आजको डिमान्ड र सप्लाई जोनतिर। आज यसरी हेर्छौँ भने 58 नम्बर ब्रोकरले बाई गरेको थियो भने 34 नम्बर ब्रोकरले पनि बाई गरेको छ र 42 नम्बर ब्रोकरले बाई गरेको छ भने 45 नम्बर ब्रोकरले पनि बाई गरेको छ। त्यसै गरी 48 नम्बर ब्रोकरको सेल रहेको थियो भने 77 नम्बर ब्रोकरको पनि सेल रहेको छ। त्यसै गरी 44 नम्बर ब्रोकरको पनि सेल रहेको छ भने यो 56 नम्बर ब्रोकरको पनि सेल रहेको छ। त्यसै गरी 35 नम्बर ब्रोकरको बाई गरेको छ भने 49 नम्बर ब्रोकरले पनि बाई गरेको छ भने समग्रमा यसरी हेर्दाखेरि चाहिँ 1 2 3 4 5 6 1 2 3 4 5 6 6वटा ब्रोकरले कुल मिलाएर बाई गरेको थियो भने 4वटा ब्रोकरले सेल गरेको देखिन्छ आजको दिनमा। भनेपछि आज चाहिँ बुल हाबी भएको आज बजारमा हामी देख्न सक्छौँ है। त्यसै गरी आजको बजारलाई टेक्निकल अवस्था हेरौँ, बजारको के कस्तो अवस्था गरेको छ त। आज टेक्निकल अवस्था यसरी हेर्छौँ भने मैले अस्ति पनि भनेको थिएँ, यो देख्न सक्नुहुन्छ यो एरियाबाट अब तलतिर लाग्यो भने बजारले के हुन्छ, बजार थप तल आउन सक्छ, यहाँसम्म आउन सक्छ भनेर मैले भनेको थिएँ। तर नभन्दै आज के गर्यो बजारले चाहिँ तल आएन, बजार बढेर गयो, माथि गयो बजार। आज बजारको यसरी माहौल हेर्छौँ भने यो एरियाबाट देख्न सक्नुहुन्छ, यो एरियाबाट अब ब्रेकडाउन गऱ्यो भने यहाँसम्म आउँछ भनेर भनेको थिएँ र यो एरियालाई चाहिँ अब यहाँबाट चाहिँ बाउन्स ब्याक गऱ्यो भने चाहिँ यसको चाहिँ पहिलो टार्गेट भनेको यो हुनेछ होइन, त्यसपछि दोस्रो यो हुनेछ, अनि त्यसपछि चाहिँ यहाँसम्म जान्छ भनेर भनेको थिएँ। त्यस्तै हुन लागेको जस्तो देखिन्छ। अब हेर्दै जाउँ अब के कस्तो हुन्छ। यो सामान्य बाउन्स ब्याक पनि हुनसक्छ, त्यसको लागि हतार नगरिहालौँ भन्छु म। त्यस कारण अहिलेको अवस्थामा चाहिँ मजाको बाउन्स ब्याक गरेको छ, त्यस कारणले गर्दाखेरि यो बाउन्स ब्याक आउली टाइम फ्रेममा यसरी हेर्दाखेरि एकदम मजाको देख्न सक्नुहुन्छ, यस्तो मजाले बाउन्स ब्याक गरेको छ, बुलिस मरोबोजु क्यान्डल पनि फर्म गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ नआत्तिँदै बेटर होला जस्तो लाग्छ है। तर बाई सेल के कस्तो के कस्तो गर्ने भनेर कुरा गर्छौँ भने हामी यो डेली टाइम फ्रेममा हेरौँ। सबभन्दा पहिलो हामी सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ डेली टाइम फ्रेममा। यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसको यो स्ट्रङ डिमान्ड एरिया रहेको थियो। मैले पहिले पनि भनेको थिएँ योभन्दा तल गयो भने यहाँसम्म आउने चान्सेस हुन्छ र यसले अब यहाँबाट बाउन्स ब्याक लियो भने ग्रिन क्यान्डलस्टिक बाउन्स ब्याक लियो भने वान ग्रिन क्यान्डलस्टिक बाई दियो भने त्यसपछि चाहिँ हामी चाहिँ थोरै एकुमुलेसन गर्न सक्छौँ। तर अहिलेको बजारमा चाहिँ यसरी देख्न सक्छौँ हामी कम्प्लिट यसरी चाहिँ ट्रेन्डलाई नै एनालाइसिस गर्ने हो भने चाहिँ ट्रेन्डले चाहिँ अझै कन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दाखेरि बाई अन कन्फर्मेसन भनेर चाहिँ भन्न चाहन्छु। अहिले बजारको यसरी हेर्छौँ भने समग्रमा बजारको सेन्टिमेन्ट हामीले हेर्छौँ भने बजारको सेन्टिमेन्ट चाहिँ न्युट्रल सेन्टिमेन्ट रहेको छ, न्युट्रल बुलिस सेन्टिमेन्ट रहेको छ। यो हाल चाहिँ न्युट्रल बुलिस सेन्टिमेन्ट रहेको छ। त्यस कारणले गर्दा जबसम्म हामी कन्फर्मेसन पाउँदैनौँ, कन्फर्मेसनका हामीले कुन कुर्ने त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, पहिलो त यसलाई ब्रेकआउट गर्नु पर्यो अनि त्यसपछि यसलाई ब्रेकआउट गर्नु पर्यो, किनकि यो दुईटालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ। त्यस कारणले गर्दाखेरि जबसम्म हामी कन्फर्मेसन पाउँदैनौँ तबसम्म चाहिँ बाई गर्ने तर थोत्थरे गर्ने, एकमुष्टै पैसा नहाल्ने, किनभने यो एउटा सानो रिलिफ र्याली पनि हुनसक्छ, रिलिफ र्याली पनि हुनसक्छ, किनकि भोल्युम घटेको देखिन्छ होइन, भोल्युम नबढेको देखिन्छ, भोल्युम चाहिँ घटेको देखिन्छ तर बजार चाहिँ हल्का बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ ट्र्याप हुन सक्ने सम्भावना पनि बढी देखिन्छ। अब भर्खरै चुनावको लहर लागिरहेको अवस्था देखिन्छ, त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा ट्र्याप हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले गर्दा जबसम्म हामीले चाहिँ कन्फर्मेसन पाउँदैनौँ यो एरियामा देख्न सक्नुहुन्छ, यो र यो एरिया ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी अहिलेलाई चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो लाग्छ। अब के कस्तो के गर्ने त यो बजारमा, यो न्युट्रल सेन्टिमेन्टमा हामीले के गर्न सक्छौँ त? अहिले अवस्थामा चाहिँ मैले के भन्न चाहेँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो एरिया यो सपोर्ट रहेको छ, यो 2730 लगभग। हामीले चाहिँ अहिलेको बजारमा चाहिँ हेर्छौँ भने, भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने के कस्तो रणनीति अपनाउने भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, जबसम्म यो 2730लाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी जबसम्म भनौँ न यो सपोर्ट नजिकबाट मजाले ब्रेकआउट गर्दैन, यो एरियालाई ब्रेकआउट गर्दैन, हायर हाई कन्फर्म गर्दैन, तबसम्म चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला लाग्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा के कस्तो गर्ने त भनेर भन्छ नि, यो अवस्थामा चाहिँ हामीले सानो क्वान्टिटीमा चाहिँ केही केही स्टकहरू ट्रेड गर्न सक्छौँ, ठुल्ठुलो नउठाउने, कडा स्टप लस राखेर चाहिँ एकदम मजाले स्टप लस चाहिँ यो एरियामा राखेर, स्टप लस कहाँ राख्ने भनेर हेर्छौँ भने यो एरियामा चाहिँ हामी अहिले भर्खरैको अवस्थामा चाहिँ यस्तो रणनीति बनाउँदा अपनाउँदा राम्रो होला। 2530मा चाहिँ स्टप लस राखेर हामी चाहिँ कडा स्टप लस राखेर चाहिँ अगाडि बढ्दा बेस होला, किनकि रेन्ज बाउन्ड ट्रेडिङ भइरहेको छ। यही एरिया यहाँसम्म आउने अनि यहाँबाट तल जान्छ, रेन्ज बाउन्डमै रहेको छ। र त्यस कारणले गर्दाखेरि यो स्ट्रेटेजीलाई चाहिँ रेन्ज बाउन्ड स्ट्रेटेजीमा चाहिँ यहाँ खरिद गर्ने, यहाँ आएर हामीले चाहिँ प्रफिट बुक गर्ने रणनीति स्ट्रेटेजी पनि बनाउन सक्छौँ अहिलेको अवस्थामा। तर रिस्क नै उत्तिकै छ, प्रफिट पनि उत्तिकै छ, त्यस कारणले गर्दा रिस्क चाहिँ लिनु पऱ्यो। तर मेन भनेको चाहिँ के गर्नु पऱ्यो त, मेन टुल भनेको चाहिँ पेसेन्स। पेसेन्स चाहिँ के हुनसक्छ त, एउटा हाम्रो चाहिँ धैर्यता चाहिँ सबैभन्दा ठुलो चाहिँ हतियार बनाएर चाहिँ हामी अगाडि बढ्दा बेस्ट होला जस्तो लाग्छ कि अहिलेको अवस्थामा चाहिँ। यो देख्न सक्नुहुन्छ या त यहाँबाट ब्रेकडाउन गरेर तल आयो भने यहाँसम्म आउनसक्छ र यहाँबाट बाउन्स ब्याक गरेको छ। अब यहाँसम्म पहिलो टार्गेट यो रहेको छ, पहिलो रेसिस्टेन्ट यो रहेको छ, अनि दोस्रो यो रहेको छ। यसलाई बाउन्स ब्याक, यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ बजारको रेली भनेको यहाँसम्मका सम्भावना हामी बढीभन्दा बढी देख्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हतार नगरिहालौँ, भोलि बजार बढ्ला नबढ्ला भन्ने कुरा, किनभनेपछि भोल्युम जबसम्म मैले अस्ति पनि भनेको थिएँ लङ टर्मको लागि हामी ठिकै छ, अहिलेको अवस्थामा चाहिँ हामी बाई गरेर एन्ट्री हुन सक्छौँ, थोत्रै गरेर एभरेजिङ गर्दै जाँदा बेस्ट हुन्छ। तर सर्ट टर्मको लागि चाहिँ हामीले कन्फर्मेसन यो एरियाबाट पाउँछौँ, जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म सर्ट टर्मको लागि कन्फर्मेसन हामी पाउँदैनौँ। त्यस कारणले गर्दा अहिले लङ टर्मको लागि चाहिँ एकदम राम्रो माहौल रहेको छ, लङ टर्मको लागि चाहिँ बाई गर्दा बेस्ट होला जस्तो लाग्छ। एकदम राम्रो राम्रा साउन्ड र फन्डामेन्टल साउन्ड भएका कम्पनीहरू चाहिँ बाई गर्दा बेस्ट होला जस्तो लाग्छ। र अब यस्तो बजारमा हामी के कस्तो रणनीति अपनाउने त, के कस्तो नगर्ने त? अब रणनीति त हाम्रो त्यही भइहाल्यो, यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गरेर सर्ट टर्मको लागि गर्ने, लङ टर्मको लागि चाहिँ कडा स्टप लस राखेर यो एरियामा हामी बाई गर्न सक्छौँ लङ टर्मको लागि। तर सर्ट टर्मको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, यसलाई ब्रेकआउट गर्नु पऱ्यो भनेर भयो। तर अब अहिलेको यस्तो बजारमा के नगर्ने त, के कस्तो नगर्दा बेस्ट होला त हाम्रो भनेर हेर्छौँ भने हामी सबैभन्दा पहिलो त हामीले चाहिँ के गर्नु पऱ्यो, मिड रेन्ज बिचको क्षेत्र भनौँ न, यो एरियामा यस्तो यो देख्न सक्नुहुन्छ, यो मिड रेन्ज यो एरियामा चाहिँ हामी अहिले बाई गर्दा हैन मा एन्ट्री नगर्ने, अहिले त्यो चाहिँ बेस्ट रणनीति हुन्छ है। किनकि यस्तो एरियामा चाहिँ अहिले हामी भर्खरै भर्खरै हामी एन्ट्री हुन्छौँ अनि भोलि गएर फेरि हुन्छ यहाँबाट तलतिर आउँछ, हायर लो बनाएको छ, लोयर हाई बनाएको छ, अब यहाँबाट फेरि आएर यो ट्र्याप हुन सक्ने सम्भावना हुँदैन। जबसम्म यसलाई यिनलाई ब्रेकआउट गरेर जाँदैन तबसम्म चाहिँ एन्ट्री नगर्दै बेस्ट होला जस्तो लाग्छ है मिड रेन्जमा। किनकि यस्तो मिड रेन्ज मार्केटमा धेरै मार्केटहरू चाहिँ बजार तलतिर आउने सम्भावना बढीभन्दा बढी देखिन्छ, ट्र्याप पनि हुन सकिन्छ है। त्यस्तै गरी अब हामीले के नगर्ने त भनेर कन्फर्मेसन बिना ब्रेकआउट चेस नगर्ने। अब कन्फर्मेसन हामीले अझै पाएको छैनौँ, देख्न सक्नुहुन्छ यो अब यो ब्रेकआउट भनेर चाहिँ यसलाई चाहिँ हामी ब्रेकआउट नमान्ने अहिलेको अवस्थामा यो कन्फर्मेसन भनेको यो रहेको छ, यो एरिया रहेको छ। जबसम्म यो एरियालाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी केही नगर्ने भन्ने कुरा वेट एन्ड वाच गर्दै बेटर होला। त्यसै गरी अत्याधिक मात्रामा लोन लिएर चाहिँ बाई नगर्ने अहिलेको अवस्थामा होइन, मार्जिन, त्यसरी मार्जिन कारोबार जुन छन्, मार्जिन लेन्डिङ हामीले लिएको छौँ, अहिले ब्रोकरहरूले दिएका छन्, जुन मार्जिन लेन्डिङ सिस्टम सुरु भएको छ त्यसलाई चाहिँ प्रयोग नगर्ने अहिलेको अवस्थामा। र त्यसै गरी सोसल मिडियाहरूको हल्लाको आधारमा चाहिँ नलाग्दा बेस्ट स्ट्रेटेजी चाहिँ भन्न सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिलो हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ, यसलाई बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डबाट ट्याक्कै लोयर ब्यान्डमा आएर सपोर्ट लिएको अवस्था देखिन्छ। अब यहाँबाट बाउन्स ब्याक गर्न आएको राम्रो हो यो। अब जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले कन्फर्मेसन चेस नगर्ने है। जबसम्म मिडल ब्यान्डलाई गऱ्यो भने बल्ल गएर हामी कन्फर्मेसनलाई चाहिँ चेस गरेर एन्ट्री गर्दा बेस्ट होला, बेस्ट एन्ट्री चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। तर अहिलेको अवस्थामा पनि लङ टर्मको लागि चाहिँ हामी लङ टर्मलाई पनि आधार मानेर हामीले चाहिँ केही स्टकहरू चाहिँ लिँदा बेस्टै हुन सक्ने सम्भावना देखिन्छ है। त्यसै बोलिङ्गरबाट यस्तो देखिन्छ भने अब एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट यसरी हेर्छौँ भने एमएसिडीले चाहिँ ठ्याक्कै यहाँबाट बेयरिस क्रसओभर नै भ्यालिड गरेको छ। अब हुक बनाएर बुलिस क्रसओभर गर्नुभयो, तर अझै कन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दा नि मैले भनेको छु वेट एन्ड वाच गर्नुहोस्। जबसम्म एमएसिडीले क्रसओभर गर्दैन बुलिस क्रसओभर तबसम्म चाहिँ वेट एन्ड वाचै गर्दा बेटर। त्यो चाहिँ कहाँबाट हुनसक्छ, जबसम्म मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्दैन है। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामी एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ। त यो चाहिँ बेस्ट बाई हुन सक्ने सम्भावना पनि हामी देखिन्छ। त्यस कारणले गर्दा मिडल ब्यान्डसम्म कुर्दा बेटर होला जस्तो लाग्छ मलाई है। त्यसै गरी अर्को यो आरएसआईबाट पनि हेरौँ, आरएसआईले के सिग्नल देखाएको छ त, ओभरसोल्ड ओभरबोल्ट। आरएसआईबाट चाहिँ यसरी हेर्छौँ भने RSI relative strength index, आरएसआईबाट यसरी हेर्छौँ भने ओभरसोल्ड जोनमै रहेको छ, अहिलेसम्म पनि ओभरसोल्ड जोनमै छ। अब आरएसआईले चाहिँ मजाले माथि जान थालेको छ। जबसम्म यो एरियालाई ब्रेकआउट गर्यो भने बल्ल गएर बेस्ट बाई हुन सक्ने सम्भावना देखिन्छ आरएसआईमा। त्यस कारणले गर्दा आरएसआईलाई चाहिँ हामी अहिले केही दिन चाहिँ वेटै गर्दा बेटर होला, किनकि ओभरसोल्ड जोनमा त आइसकेको छ, तर कन्फर्मेसन चाहिँ हामीले चाहिँ पाउनको लागि चाहिँ यो एरियाबाट चाहिँ कन्फर्मेसन पाउँछ, किनकि आरएसआई जब न्युट्रल जोनमा जान्छ तब चाहिँ एउटा राम्रो कन्फर्मेसन हुनसक्छ। तर आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड भइसकेको छ र हामी चाहिँ लङ टर्मको लागि चाहिँ एन्ट्री हुन सक्छौँ है। तर सर्ट टर्मको लागि चाहिँ यो ब्रेकआउट फेस गर्नुपर्ने आवश्यकता चाहिँ बढीभन्दा बढी। त्यस कारणले गर्दा फन्डामेन्टल साउन्ड कम्पनीहरूमा राम्रो क्वार्टर रिपोर्ट ल्याएको र मौद्रिक नीतिलाई पनि हामी पर्खिन सक्छौँ। अहिलेको मौद्रिक नीति अब आउँदैछ, अब मौद्रिक नीतिलाई पनि हामी पर्खेर चाहिँ अगाडि बढ्दा बेटरै होला जस्तो लाग्छ सर्ट टर्मको लागि है। त्यसै गरी यो विकली टाइम फ्रेममा पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। अब धेरै लामो भइसक्यो विकली टाइम फ्रेममा पनि। विकली टाइम फ्रेममा चाहिँ बजारले चाहिँ यति खास राम्रो सिनारियो हामी देखेका थिएनौँ गत साता। अहिले यसरी विकली टाइम फ्रेमलाई एनालाइसिस गर्छौँ भने अहिले यो प्यारल च्यानल देख्न सक्नुहुन्छ। यो प्यारल च्यानलबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने करेक्सनमै छ विकलीमा पनि। आज बल्ल एउटा डोजी क्यान्डल फर्म भयो इन्डिकेसन। अब यहीँबाट बाउन्स ब्याक गर्नुपर्छ, किनकि विकलीमा पनि हेर्छौँ भने योभन्दा तल गयो भने, यो च्यानलभन्दा तल गयो भने चाहिँ हल्का प्रब्लम हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस कारणले गर्दा जबसम्म च्यानलभित्र रहन्छ तबसम्म चाहिँ हामी फिट एन्ड फाइन ढुक्क रहन सक्छौँ। तर च्यानलभन्दा बाहिर गयो भने चाहिँ हल्का टेन्सन तनाव हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ भन्ने कुरा यहाँले जानकारी गर्दै आजको सेक्टरले के कस्तो पर्फर्मेन्स गरेको छ त त्यो पनि हेरौँ हामी। आज यसरी बजारमा सबै सेक्टरहरूको कुरा गर्छौँ भने आज नेप्सेको यसरी हेर्छौँ भने यो नेप्से ट्रेडिङबाट पनि हेरौँ हामी, यसको सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। अब नेप्से ट्रेडिङबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ मजाले यो यहाँबाट बाउन्स ब्याक गरेको छ, सपोर्ट यो रहेको थियो र अब 2656लाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी एन्ट्री लिन सक्दैनौँ सर्ट टर्मको लागि। त्यस कारणले सर्ट टर्मको लागि तयार हुनको लागि चाहिँ मिडल ब्यान्डै सोचौँ, मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो है। त्यसै गरी आजको सेक्टरलाई पनि हेरौँ हामी, नभन्दै आजको सेक्टर एनालिसिस गरौँ। सबैभन्दा पहिलो होटल सेक्टरको हेरौँ। आज होटल सेक्टरले चाहिँ आज लिड गरेको अवस्था देखिन्छ, राम्रो गरेको छ सबैभन्दा धेरै। अब होटल सेक्टरमा हेर्दा मजाको बाउन्स ब्याक आएको छ, तर बाउन्स ब्याक आए तापनि यो बाउन्स ब्याकलाई चाहिँ हामी सही उपयोग गर्नका लागि चाहिँ यो एरिया देख्न सक्नुहुन्छ 7309लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर सर्ट टर्मको लागि चाहिँ हामीले चाहिँ यो ब्रेकआउटलाई चाहिँ कुर्दा बेटर होला जस्तो लाग्छ है। जबसम्म यो ब्रेकआउटलाई कुर्दैन तबसम्म बजार चाहिँ यही एरियामा साइडवेज भएर जाने सम्भावना बढीभन्दा बढी देख्छौँ। त्यस कारणले गर्दाखेरि मजाको ट्रेन्ड अपलाई कन्फर्म गर्नको लागि चाहिँ यो ब्रेकआउटलाई चाहिँ कुर्नुपर्ने आवश्यकता देखिन्छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गऱ्यो भने, सपोर्ट बनायो भने अनि बल्ल गएर चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ होटलमा है। त्यसै गरी यो म्यानुफ्याक्चरको पनि हेरौँ, म्यानुफ्याक्चरको पनि त्यस्तै रहेको छ, तल आएको थियो, करेक्सन गर्दै गरेको अवस्था थियो, तर करेक्सन गरेर अहिले बाउन्स ब्याक गरेको छ। अब यहाँसम्मको टार्गेट चाहिँ एन्ट्री गर्न सक्ने सम्भावना देखिन्छ। यहाँ चाहिँ म्यानुफ्याक्चरमा चाहिँ हामी लङ टर्मको लागि चाहिँ हेर्न सक्छौँ। के केही स्टकहरू देख्न सक्नुहुन्छ, यहाँ कति राम्रो राम्रो स्टकहरू छ, सागर डिस्टिलरी, स्वाई प्यानल होइन, यस्ता यस्ता नयाँ नयाँ स्टकहरू चाहिँ हामी हेर्न सक्छौँ अहिलेको अवस्थामा। त्यसै गरी ट्रेडिङमा चाहिँ हेर्छौँ भने ट्रेडिङमा चाहिँ अझै पनि हामीलाई चाहिँ कन्फर्मेसन दिएको छैन। जबसम्म यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ट्रेडिङमा कन्फर्मेसन पाउँदैन। तर पनि एसटिसीले चाहिँ आज मजाले बढेको देखिन्छ, आज 65 अङ्कले बढेको छ। त्यसै गरी हाइड्रो पावरको हेरौँ। अब हाइड्रो पावरको कुरा गर्ने हो भने हाइड्रो पावरमा पनि अझै पनि एन्ट्री हुने बेला चाहिँ देखिँदैन। भर्खरै ब्रेकआउट गरेको छ, बाउन्स ब्याक चाहिँ गर्यो यहाँबाट। अब यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामी चाहिँ सर्ट टर्मको लागि रेडी हुन सक्छौँ, तर अहिले चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो देखिन्छ। किनभनेपछि बेस्ट स्ट्राटेजी चाहिँ वेट एन्ड वाचमै देखिन्छ जस्तो देखिन्छ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि यसरी हेर्छौँ भने यो सपोर्टबाट यहाँबाट बाउन्स ब्याक गरेको छ। अब यसको टार्गेट भनेको यहाँसम्म आएको छ, तर यहाँसम्म आयो भने पनि यो टार्गेटलाई चेस गरेर मात्रै हुँदैन, किनकि लोयर हाई कन्फर्म गरेको छ, लोयर हाई बनाएको छ। त्यस कारणले गर्दा जबसम्म यसले चाहिँ यो 5846लाई ब्रेकआउट गर्दैन हामी सर्ट टर्मको लागि चाहिँ तयार हुनु सक्दैनौँ है। यसमा पनि त्यस्तै अवस्था सिर्जना गरेको छ डेभलपमेन्ट ब्याङ्कमा पनि। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स पनि बाउन्स ब्याक गरेको छ। अबको टार्गेट हुन्छ 4900। हामी यो माइक्रो फाइनेन्समा चाहिँ हामी इन्ट्री हुन सक्छौँ लङ टर्मको लागि। अहिले इन्ट्री हुँदा बेस्ट हुनसक्छ, किनकि स्टप लसलाई कडा स्टप लस राखेर चाहिँ एन्ट्री हुँदा बेस्ट होला। राम्रो राम्रा टप गेनर्समा भएका कम्पनीहरू र टप लुजर्समा भएका कम्पनीहरू हामी हेर्न सक्छौँ। तर यसको पनि ट्रेन्ड कन्फर्मेसनको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ यो 4961लाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है। यो चाहिँ लङ टर्मको लागि हो। त्यसै लाइफ इन्सुरेन्सको कुरा गरौँ। अब लाइफ इन्सुरेन्सको पनि कुरा गर्छौँ भने यस्तै अवस्था सिर्जना गरेको छ। लाइफ इन्सुरेन्सको पनि देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ सबभन्दा पहिलो त। यसलाई जबसम्म ब्रेकआउट गर्दैन, यो एरियालाई चाहिँ ब्रेकआउट गर्दैन लाइफ इन्सुरेन्समा पनि, तबसम्म हामी रेडी हुन सक्दैनौँ। तर अहिलेको अवस्थामा चाहिँ बाउन्स ब्याक चाहिँ गरेको छ, तर यसलाई ब्रेकआउट गरेपछि बल्ल गएर कन्फर्मेसन चाहिँ हामी पाउँछौँ है। फाइनेन्सको हेरौँ। फाइनेन्सको पनि अब लगभग नजिकै आएको छ, बाउन्स ब्याक राम्रो गरेको छ, डबल बाउन्स ब्याक दिएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने फाइनेन्समा पनि हामी ढुक्क भएर एन्ट्री हुनुहुन्छ। हायर हाई हायर लो बनायो, अब हायर हाईको लागि चाहिँ 2680 पछ्याउन सक्छ। फाइनेन्सको पनि राम्रै छ। त्यसै गरी इन्भेस्टमेन्टमा हेर्छौँ भने इन्भेस्टमेन्ट पनि ठिकै छ, राम्रै छ, तर 103 यहाँसम्मबाट के गर्छ भन्ने कुरा हो। अब यहाँबाट रिटेस्ट गर्छ कि अब पुनः यहाँसम्म यसलाई पनि ब्रेकआउट गऱ्यो भने 103लाई ब्रेकआउट गऱ्यो भने चाहिँ इन्भेस्टमेन्टमा पनि हामी एन्ट्री हुन सक्छौँ है। त्यसै गरी नन लाइफ इन्सुरेन्समा हेरौँ, नन लाइफमा पनि राम्रै जाँदै गएको छ, बाउन्स ब्याक चाहिँ गर्यो, तर यो एरिया अब के गर्छ भन्ने कुरा हो। अब यहाँ चाहिँ टेस्ट गरेर तलै आउँछ कि, किनकि लोयर हाई बनाएको छ यहाँ, भनेपछि यहाँबाट पनि यसलाई ब्रेकआउट गरेर हामीलाई चाहिँ यसलाई ब्रेकआउट गरेर चाहिँ यो एरियालाई पनि ब्रेकआउट गरेन भने चाहिँ कन्फर्मेसन पाउँदैन अहिलेको अवस्थामा चाहिँ। तर यहाँसम्मको टार्गेटको लागि चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ यो 10,943सम्मको लागि चाहिँ हेरेर चाहिँ भन्दा पनि सर्ट टर्मको लागि चाहिँ गर्न सक्छौँ। तर यसमा गर्नुभन्दा पनि लङ टर्मको लागि बाई गर्दा बेस्ट हुन सक्ने सम्भावना देखिन्छ, किनकि केही दिन चाहिँ बजार चाहिँ अब साइडवेसै होला जस्तो देखिन्छ। त्यसै गरी अदर्समा पनि हेर्छु, बाउन्स ब्याक गरेको छ, तर यसले लोयर हाई छ यहाँ पनि। अब जबसम्म हामी चाहिँ यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसमा पनि हामी रेडी हुन सक्दैनौँ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि पनि हामी अदर्समा पनि हेर्नुपर्ने हुन्छ। ब्याङ्किङमा हेरौँ, ब्याङ्किङमा पनि इन्डेक्समा पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङ इन्डेक्समा पनि यति खास त्यस्तो चाम चाहिँ हामी देख्दैनौँ, तर पनि 1384सम्मको टार्गेट यसले चेस गर्न सक्छ, किनकि लोयर हाई बनाएको छ। अब यो बजार भनेको चाहिँ यो एरियाबाट 1340देखि लिएर 1384सम्मै कन्सोलिडेसन हुन्छ। त्यस कारणले गर्दाखेरि केही दिन चाहिँ साइडवेजका लागि चाहिँ हामी त्यस्तै स्ट्राटेजी बनाएर अगाडि बढ्न सक्छौँ है। ब्याङ्किङमा पनि राम्रो राम्रो साउन्ड कम्पनीहरू रहेका छन्, ती कम्पनीहरूमा चाहिँ हामी लङ टर्मको लागि चाहिँ लगानी गरेर बस्दा बेस्ट बाई हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। र अहिलेको यस्तो न्युट्रल सेन्टिमेन्टमा चाहिँ हामीले के कस्तो रणनीति बनाउने भनेर भन्दाखेरि कडा स्टप लस लगेर लङ टर्मको लागि चाहिँ हामी एन्ट्री हुन सक्छौँ है। तर स्टप लस चाहिँ कडा हुनु पर्यो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो एनालिसिसबाट बिदा हुन चाहे। हस्त धन्यवाद। शुभ।